फेसबुकमा। त्यसमा सम्पूर्ण त्यहाँका चाहिँ कार्यपालिका अध्यक्ष, सदस्य, उपप्रमुख, प्रमुख लगायतले ध्यानाकर्षण भनेर चाहिँ एउटा त्यो चिठी लेख्नुभएको रहेछ। त्यो त्यहाँ मैले त्यो पढेँ, त्यो सबै पढेँ, त्यसमा सबैको हस्ताक्षर छ। यति भएपछि सबै कुरा मेरो लागि छर्लङ्ग भयो। चाहिँ तिमीहरूले त्यहाँ केही पनि गर्न सकेनौ, पार्टीको आफ्नो संगठनको राम्रो इज्जत राख्न सकेनौ, त्यसै कारणले अब तिमीहरूले अब आफ्नो पार्टी र संगठन बचाउनु छ भने यो निर्णय गरियो, तिमीहरूले त्यहाँ भिड, कार्यकर्ताहरू हो, तिमीहरू त्यहाँ भिड, त्यहाँ गर, जाओ, जनतामा कुरा बुझाओ, होइन भने त यो खेल भनेको चान्चुन खेल होइन, यो चाहिँ एकदम असामान्य हो, एकदम असामान्य। तपाईहरुले अब जति पनि म विशेष गरी सम्पूर्ण धरानवासी साथीहरूलाई भन्न चाहने हुन्छु, तपाईहरुले कुन रूपमा यस कुरालाई बुझ्दै हुन्छ, कसरी हेर्दै हुन्छ, कसरी बुझ्दै हुन्छ, के दल के निर्दल, के संगठनका साथीहरू के स्वतन्त्र, सबै नै आउनुपर्छ, एकदम एक ढिक्का भएर। ग्रान्ड डिजाइन भन्छ नि, यो एकदमै त हुन सक्छ, उपाय नै केही हुँदैन। के थाहा उनीहरूले काठमाडौँ जानुहोस् भन्छन् कि, पछिको कुरा हो कि त्यो त रोग भइसकेपछि, बिरामी भइसकेपछि, त्यहाँ देखाउन गइसकेपछि अब त्यो डाक्टरको तजबिजमा पर्ने त भर पर्ने भयो। डाक्टरले कहाँ पठाउँदाखेरि अब नेपालको त थाहा छ नि त खेल कस्तो हुन्छ नेपालमा त, यहाँ नेपालमा त प्रत्येक कुरामा भित्री रूपमा त कमिसनको खेल चलिरहेको हुन्छ। अब छ हुनु पर्यो होइन, यदि होइन त्यति त्यता उनीहरू कहीँ चाहिँ पठाउँदाखेरि पनि त्यो हुन्छ भनौँ भने उनीहरूले त्यहीँ पठाउने भयो। उनीहरूले बीपीमै पठाउँछ भन्ने कुरा कुनै जरुरी भएन कि जुन उपचार बीपीमै हुन्छ त्यही उपचार चाहिँ इटरीमै पनि हुन सक्यो, अथवा चाहिँ विराटनगरमै पनि हुन सक्यो, या बिर्तामोडमै पनि हुन सक्छ, दमकमै हुन सक्छ, छेउछाउमा कहीँ हुन सक्छ भने उसले ती छेउछाउमै पठाउन सक्ने सम्भावना भयो। बीपीमै पठाउनुपर्छ भन्ने बाध्यकारी त्यहाँ व्यवस्था छैन। ओम हर्क सम्पाङ्गाय नमः, ओम सम्पूर्ण मित्र गणाय नमः, ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, भर्खरै यताका दुई चार दिनमा धरानमा त्यो बीपी कोइराला स्वास्थ्य संस्थान, पुरा नाम यस्तै केही होइन, मैले तत्काल राम्रोसँगले त्यसको नाम भन्न सकिनँ। यस बीपी कोइरालाको नामबाट त्यो स्थापित छ। पहिला त्यहाँ घोपा क्याम्प भनेर चिनिन्थ्यो, त्यो क्याम्पमा धेरै पहिला म पनि गएको छु दुई चार पल्ट, धेरै पहिला 34, 35, 36 सालतिरको म कुराकानी गर्दैछु। अहिले त्यो चाहिँ बीपी कोइराला स्वास्थ्य संस्थानको रूपमा के अरे प्रसिद्ध छ। त्यहाँ चाहिँ विभिन्न किसिमको उपचारहरू हुने गर्दछ। अनि त्यहाँ चाहिँ अब के छ भने बिमाबाट चाहिँ स्वास्थ्य उपचार गराउनको लागि प्रथम बिन्दुको रूपमा नभएर दोस्रो बिन्दुको रूपमा, भनेको मतलब जति पनि त्यहाँका के अरे बिरामी मानिसहरू हुन्छन्, चाहे महिला होस् या पुरुष होस्, उनीहरूले त्यो बिमाको सुविधा लिनको लागि पहिला धरानभन्दा बाहिर जानु पर्यो होइन, न के अरे इनरुवा इटरीतिर जानु पर्यो। अनि त्यहाँको डाक्टरहरूले, त्यहाँको चिकित्सकहरूले ल तपाईँ चाहिँ अब यो व्यक्तिलाई चाहिँ यो के अरे रोग छ, यो रोगको चाहिँ उपचार यहाँ हुन सक्दैन, अब त्यो कारण त्यो भएको हुनाले हामी चाहिँ बीपी कोइराला धरानमा जानको लागि चाहिँ हामी सिफारिस गर्दछौँ, हामीहरूको यो रेफरल हो भन्ने किसिमको इनरुवा वा इटरीको डाक्टरहरूले, त्यहाँको अस्पतालले, त्यहाँको क्लिनिकहरूले गर्नुपर्ने हुनेछ अब उपरान्त यो साउनको 1 गतेबाट भन्ने किसिमको निर्णय त्यहाँ भएको रहेछ। आजको मितिसम्म आइपुग्दा मैले राम्ररी बुझ्दाखेरि हुन त सबैको मैले त्यहाँ त्यो जुन आन्दोलन गर्दै हुन्छ उहाँ साथीहरूको सबैको मैले राम्ररी कुरा सुनेको छैन। बेगाजीले पनि बाहिर आएर केही भन्नुभएको थियो, उहाँको पनि मैले सुनेको छैन। हर्कजीले चाहिँ पत्रकार सम्मेलन गरेर के अरे त्यहाँ बोलाएर आफ्नो कुरा त्यहाँ राख्नुभएको छ, उहाँको चाहिँ मैले पुरै कुरा सुनेको छु। र अब अहिले भर्खरै मैले हर्कजीको पोस्ट हेरेँ फेसबुकमा, त्यसमा सम्पूर्ण त्यहाँका चाहिँ कार्यपालिका अध्यक्ष, सदस्य, उपप्रमुख, प्रमुख लगायतले ध्यानाकर्षण भनेर चाहिँ एउटा त्यो चिठी लेख्नुभएको रहेछ। त्यो त्यहाँ मैले त्यो पढेँ, त्यो सबै पढेँ, त्यसमा सबैको हस्ताक्षर छ। यति भएपछि सबै कुरा मेरो लागि छर्लङ्ग भयो। अब यहाँ चाहिँ के हुन्छ भने कतिपय धरानका स्थानीय साथीहरू जो पनि त्यहाँ बसोबास गर्नुहुन्छ उहाँहरूलाई के हो कसो हो भन्ने कुरा अलिकति अझै पनि अस्पष्ट हुन सक्छ। यो के कुरा हो भन्ने कुरा अब कसैले के भन्छ कसैले के भन्छ होइन, अस्पष्ट एकदमै हुन सक्छ कि, किनभने राजनीति गर्नेहरूले त्यही किसिमले आफ्नो कुरा राख्छन्, तर वास्तविक कुरा के हो त, हुन के गरेछ भन्दाखेरि त्यो कुरा भिन्दै हुन सक्छ। अनि मैले बुझे अनुसारले मैले के बुझेँ भने, जस्तो सुरुमै मैले भने त्यही कुरा दोहोऱ्याएर भन्न चाहन्छु, अब उपरान्त भनेको मतलब साउनको 1 गतेबाट अब कसैलाई पनि कुनै पनि त्यस्तो रोग व्याध लाग्यो, बिरामी हुनुभयो भने सिधै धरानमा नगएर इनरुवा या इटरी जानुपर्ने बाध्यकारी अवस्था उत्पन्न हुन गयो। किनभने तपाईँलाई जे रोग लागेको छ, जे कुराले तपाईँ बिरामी हुनुभयो त्यो के हो भन्ने कुरा खुट्याउनु पर्यो, यही हो भन्ने कुरा। अनि त्यो खुट्याउनुको लागि मानिलिउँ धरानकै बीपी अस्पतालमा जानुभयो भने उनले अब आफैले आफैलाई ल यहीँ नै अब यसको उपचार गर्नुपर्ने हुन्छ, म फलाना ठाउँमा चाहिँ म के अरे सिफारिस गर्दैछु, रेफर गर्दैछु भनेर भन्न मिलेन। नमिलेपछि उसले हात उठाउँछ अनि तपाईँहरूले जानुपर्ने हुन्छ इनरुवा इटरीतिर। अनि त्यहाँको डाक्टरहरूले अनि के अब सामान्य हो भने त सामान्य हो, रेफर गर्नुपर्ने, सिफारिस गर्नुपर्ने, बीपी अस्पतालमै जानुहोस् भनेर भन्नु परेन, भन्नै परेन होइन। यदि भन्नु पर्यो भने बीपी नै जानुहोस् भन्नुको लागि पनि त्यो उपचार बीपीमै सम्भव छ भन्ने कुरा हुनु पर्यो। यदि त्यो कुरा बीपीमै उपचार हुन सक्छ भन्ने कुरा सम्भव छ हुनु पर्यो होइन। यदि होइन त्यति त्यता उनीहरू कहीँ चाहिँ पठाउँदाखेरि पनि त्यो हुन्छ भन्यो भने उनीहरूले त्यहीँ पठाउने भयो। उनीहरूले बीपीमै पठाउँछ भन्ने कुरा कुनै जरुरी भएन कि जुन उपचार बीपीमै हुन्छ त्यही उपचार चाहिँ इटरीमै पनि हुन सक्यो, अथवा चाहिँ विराटनगरमै पनि हुन सक्यो, या बिर्तामोडमै पनि हुन सक्छ, दमकमै हुन सक्छ, छेउछाउमा कहीँ हुन सक्छ भने उसले ती छेउछाउमै पठाउन सक्ने सम्भावना भयो। बीपीमै पठाउनुपर्छ भन्ने बाध्यकारी त्यहाँ व्यवस्था छैन मैले बुझे अनुसारले। त्यस्तो केही भयो भने जस्तो बीपी अस्पतालमा यो यो कुराको सुविधा छ, यो यो कुराको त्यो सुविधा विराटनगर, बिर्तामोड, दमक अरू कहीँ पनि छैन भने चाहिँ बीपीमै उनीहरूले पठाउँछन् त पठाउँछन्, उपाय नै त्यहाँ केही पनि हुँदैन, उपाय नै केही हुँदैन। के थाहा उनीहरूले काठमाडौँ जानुहोस् भन्छन् कि पछिको कुरा हो कि त्यो त रोग भइसकेपछि, बिरामी भइसकेपछि, त्यहाँ देखाउन गइसकेपछि अब त्यो डाक्टरको तजबिजमा पर्ने त भर पर्ने भयो। डाक्टरले कहाँ पठाउँदाखेरि अब नेपालको तपाईँ थाहा छ नि त खेल कस्तो हुन्छ नेपालमा त। यहाँ नेपालमा त प्रत्येक कुरामा भित्री रूपमा त कमिसनको खेल चलिरहेको हुन्छ, भागभण्डाको खेल चलिरहेको हुन्छ। उसले विभिन्न किसिमको चाहिँ तपाईँलाई त्यो डर त्रास देखाएर डाक्टर ऊ हो, उसले सिधै भन्छ डाक्टर तपाईँ हो कि म हो भनेर भनिहाल्छ उसले। अनि डाक्टर म डाक्टर हो, त्यस कारणले म तपाईँको भलोको लागि म चाहिँ यो देख्छु, तपाईँ चाहिँ बीपी त्यहाँ नजिक भए पनि तपाईँलाई चाहिँ बिर्तामोडमा चाहिँ राम्रो हुन्छ, विराटनगरमा राम्रो हुन्छ, दमकमा राम्रो हुन्छ, अथवा त सिलगढीमा राम्रो हुन्छ या काठमाडौँमा राम्रो हुन्छ भनेर बीपीमा सकेसम्म नपठाउने किसिमको षड्यन्त्र हुन सक्छ। हेर्नुहोस्, नेपालमा प्रत्येक कुरामा षड्यन्त्र हुन्छ। तपाईँ हामीलाई यति यति मात्रै होइन कि यति यति चुर्लुम्म डुब्ने थाहा छ, तपाईँ हामीलाई राम्रोसँग थाहा छ। राम्रो नियतले, सफा नियतले राम्रो काम गरेको भनेको हत्तपत्त हामीहरू सुन्दै सुन्दैनौँ, देख्दै देख्दैनौँ। हर्कजी, बालेनजी एउटा अपवाद देखिनु भएको छ, होइन भने प्राय हामी सुन्दैनौँ। त यो खेल भनेको चान्चुन खेल होइन, यो चाहिँ एकदम असामान्य हो, एकदम असामान्य। तपाईँहरूले अब जति पनि म विशेष गरी सम्पूर्ण धरानवासी साथीहरूलाई भन्न चाहने हुन्छु, तपाईँहरूले कुन रूपमा यस कुरालाई बुझ्दै हुन्छ, कसरी हेर्दै हुन्छ, कसरी बुझ्दै हुन्छ। यदि मेरो आवाज त्यहाँ पुग्दैछ, तपाईँहरू सुन्दै पनि हुनुहुन्छ र मेरो आवाजको केही महत्व छ भने म के भन्न चाहन्छु भने यो भनेको भयङ्कर ठुलो चाहिँ षड्यन्त्र हो र 84 नजिकै छ। सायद ओलीजीले इनरुवा इटरीतिर आफ्नो मान्छे त्यहाँ बेसी देख्दै हुन्छ कि होइन, अथवा चाहिँ तिमीहरूले त्यहाँ केही पनि गर्न सकेनौ, पार्टीको आफ्नो संगठनको राम्रो इज्जत राख्न सकेनौ, त्यसै कारणले अब तिमीहरूले अब आफ्नो पार्टी र संगठन बचाउनु छ भने यो निर्णय गरियो, तिमीहरूले त्यहाँ भिड, कार्यकर्ताहरू हो, तिमीहरू त्यहाँ भिड, त्यहाँ गएर जाओ, जनतामा कुरा बुझाओ, होइन भने जसरी पहिला गिरिजा प्रसाद कोइरालाले कसले कुन कुन कुरा त्यहाँ धरानबाट बाहिर निकाले, त्यसै गरी यो एउटा चाहिँ कानुनी रूपमै के प्रक्रिया मिलाएरै धरानका साथीहरूलाई त्यो बीपीबाट पनि वञ्चित गराउन सक्ने एकदम ठूलो षड्यन्त्र हुन सक्ने सम्भावना म देख्छु। तपाईँ आफै सोच्नुहोस्, मानिलिउँ तपाईँले यो कुरा मान्नुभयो, मानिलिउँ तपाईँ चाहिँ इनरुवा जानुभयो, इटरी जानुभयो, अब त्यहाँ तपाईँलाई के चाहिएको छ आवश्यकता, अब त्यसपछिको चाहिँ रेफरल सिफारिस गर्नु पर्यो, यहाँ जानुहोस्, यहाँ गएको राम्रो भनेर डाक्टरले तपाईँहरूलाई भन्नु पर्यो। अब त्यो डाक्टरले तपाईँलाई त्यही इटरीमै फलाना ठाउँमा जानुहोस्, विराटनगरमै जानुहोस्, बिर्तामोडमै जानुहोस् भन्ने हो भने त बीपीमा तपाईँ आउने त कुरै रहेन कि, कुरै रहेन। तपाईँलाई आफ्नो स्वास्थ्यको सरोकार हुन्छ, जहाँसुकै होस् मेरो स्वास्थ्य ठिक हुनु पर्यो, पैसा मेरो यहीँ पनि खर्च हुन्छ, उहाँ पनि खर्च हुन्छ भन्ने हो। त तपाईँ त इटरीमै जानुहुन्छ, विराटनगरमै जानुहुन्छ, बिर्तामोडमै जानुहुन्छ, किनभने डाक्टरले ती जानु भनेछ, अन्यत्र जाने कुरा आएन। अनि त्यसरी क्रमिक क्रमशः बिस्तारै बीपी कोइराला अस्पताललाई सुकाउने एकदमै यो चाहिँ गुरु योजना भन्छ नि, गुरु योजना, मास्टर प्लान के। तपाईँ त अङ्ग्रेजीमै बेसी बुझ्नुहुन्छ होला होइन, मलाई चाहिँ नेपाली नै मनपर्छ, त्यस कारणले नेपाली नै बोलिहाल्छु।
यदि गुरु योजना भनेको बुझ्नुहुन्न भने मास्टर प्लान, ग्रान्ड डिजाइन भन्छ नि, यो एकदमै त्यो हुन सक्छ, हुन सक्छ भन्दैछु कि म अझै पनि ठोक्कै त कसरी गरेर भन्ने होइन। प्रबल सम्भावना म देख्छु, एकदम प्रबल होइन भने एउटा लामो इतिहास बोकेको मैले भनिहालेँ, 34, 35, 36 सालतिर गोपा क्याम्प भएर म आफै पनि त्यहाँ गएको छु, खेलेको छु, कुदेको छु, रमाएको छु कि खुसी भएको छु कि ओहो हेर ती धरानमा यी कस्तो फरक छ भन्ने हुन्थ्यो आफूलाई होइन। अब म केटाकेटी हुँदाखेरि अझ त्यो त त्यहाँभन्दा पहिलादेखिको कुरा हो। त्यहाँ गोपा क्याम्पमा पनि के हुन्थ्यो, त्यही उपचार नै हुन्थ्यो, ब्रिटिसहरूले गर्थे। त्यसैलाई पछि उनीहरू गए अनि अहिले बीपीको नामबाट यो गरेका हुन् यिनीहरूले। त विचार चोङ्गे सम्पूर्ण धरानवासीहरू यसमा उत्रिनुपर्छ। यो कुनै हर्कजीको टिम मात्रै होइन, होइन यो चाहिँ जसपा मात्रै होइन, सबै नै आउनुपर्छ, माओवादी मात्रै होइन, सबै नै संयुक्त आन्दोलन भनेको अब यहाँ चाहिँ जरुरी पर्यो कि यहाँ चाहिँ यो संयुक्तमा के दल के निर्दल, के संगठनका साथीहरू के स्वतन्त्र, सबै नै आउनुपर्छ, एकदम एक ढिक्का भएर म त्यो देख्दैछु। हवस् ल, नमस्कार, सेवा सेवारो।